गरेपछि काम त हुँदो रहेछ त भन्ने कुरा पनि अलिअलि चेतना आयो हैन। अब त्यो कुनै राजनीतिक चेतना होइन कि हैन, राजनीतिक चेतना आओस् भनेको होइन, एउटा सामाजिक चेतना आउनु पर्यो, सामाजिक चेतना आउनु पर्यो र यसरी चाहिँ यो किताब बेचेर पनि हुँदो रहेछ भन्ने एउटा उदाहरण देखाउन खोजेको हो। एउटा किताब भनेको 750 रुपियाँ हो। तपाईँहरूले एउटाले एउटा 750 रुपियाँ दिँदाखेरि एउटा 750 रुपियाँले त केही हुँदो रहेछ, तर देशभरि यसरी 750 रुपियाँ बटुल्दै हिँड्यो भनेदेखि त कारखाना चल्दो रहेछ नि। 750 रुपियाँको पावर पनि त ठुलै हुँदो रहेछ त। कसैले 500 रुपियाँको कुनै चिज गरेर भनौँ यसै देश डुलेर गएर कुनै राम्रो काम गर्ला, अथवा पैसै दिनुपर्छ भन्ने छैन, आइडिया पनि चाहिन्छ। कसैको आइडिया जम्मा गर्ने, कसैको पैसा जम्मा गर्ने गरेर चल्ने गऱ्यो भनेदेखि त देश त बन्छ, झगडा गरेर बसेर देश बन्दैन भन्ने एउटा सन्देश पनि यसले जान्छ। सबै चिज सबैजना, त्यही हो मुख्य कुरो। अब अर्को कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भने यो किताब त यो जुन छ यो त यसको पैसा त कारखाना चलाउने भयो, मजासँग चल्छ कारखाना है, कारखाना चल्छ। अब औजारहरू आउँछन्, अब औजार पनि फेरि अहिले कारखाना चलाउँदाखेरि सिक्दै जानु त पर्छ। पैसा चाहिँ त कारखानामा जाने भयो, पैसाले चाहिँ कारखाना चल्ने भयो, मजासँग चल्छ, त्यसमा कसैले शङ्का नगरे हुन्छ, ढुक्क भए हुन्छ, जाने जति चलाउँछ। अब भने जस्तो नहोला हैन, उता इन्डियाको त्यो टाटा हैन जस्तो अथवा ठुल्ठुलो जापानको जस्तो टोयोटा जस्तो त्यस्तो ठुल्ठुलो कारखाना नहोला, तर कारखाना त राम्रै चल्छ। हाम्रो बुद्धिले जाने जति सके जति बुद्धि कारखाना चलाउँछ। पैसाको पनि त्यति खाँचो छैन, नहुने भयो। अब यहाँ चाहिँ खाँचो के को भएको छ भने बुद्धिको पनि खाँचो छ, बुद्धिको पो बरु खाँचो भइरहेको छ त अहिले। किनभने कारखाना चलाउनलाई कस्तो औजार बनाउने भनेर त त्यहाँ बुद्धि भएको मान्छे चाहियो, सिप भएको मान्छे चाहियो। त्यो मान्छे, त्यस्तो मान्छे खोज्न बडो गाह्रो भएको छ कारखाना चलाउन। मैले खोजिरहेको छु, जहाँ जहाँ जहाँसुकै गए पनि भनिरहेको छु, यस्तै समाजलाई पनि भनिरहेको छु, पालिकातिर जाँदाखेरि भनिरहेको छु, चोक चोकतिर कुरो के अरे एनाउन्स गर्दा पनि भनिरहेको छु, सिप भएको मान्छे कोही हुनुहुन्छ भने वीरगन्ज आउनुहोस्, कस्तो सिप छ पहिला भन्नुहोस् र हामीलाई काम लाग्ने सिप रहेछ भने वीरगन्ज आउनुहोस्, तपाईँहरूको सिप देखाउनुहोस् एक दुई हप्ता बसेर। अनि राम्रो सिप भएछ भने जागिर खानु मन लाग्यो भने त्यहाँ जागिर दिन्छ भनेर भनेको छु। त्यस्तो मान्छे पाउन गाह्रो देखेँ मैले। त्यही भएर तपाईँहरूलाई पनि आज यहाँ समाजको मान्छेहरू हुनुहुन्छ, आफ्नो आफ्नो समाजमा समाजको मिटिङ सिटिङ हुँदाखेरि, भेलासेला हुँदाखेरि लो वीरगन्जलाई कारखानामा मान्छे चाहिएको छ अरे, सिप भएको, कृषि औजार बनाउन सक्ने सिप भएको, कारखानामा काम गरेको अनुभव भएको मान्छे कोही छ भने लौ सोझै कारखानामा जाऊ भनिदिनु पऱ्यो तपाईँहरू। होला कोही कोही होला, अब कोही त अब सिप पनि भएको काम गर्न चाहिँ थाकेर बसेको पनि होला, तर कोही काम गर्न चाहने, जागिर पनि खोज्ने, सिप पनि भएको, आइडिया पनि भएको, कृषिको औजारहरू बनाउन सक्नेहरू भएको। हिजो त्यो एकजना थियो नि, को हो त्यो आउँछु भन्ने,
माथि चारमा
एकजना हिजो फेला भयो, मलाई यस्तो यस्तो बनाउन आउँछ के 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 भन्दैछ, लु आऊ तुरुन्तै भोलि चाहिँ के अरे झोला बोकेर आइहाल, झोलामा चाहिँ एक दुई जोडा आफ्नो कपडा हाल, आऊ आइहाल, वीरगन्जमा गएर काम सुरु गरिहाल भनिदिएको छु मैले हिजो।
राम्रो।
गएर सिप हेर्ने कस्तो छ, राम्रो ढङ्ग छ भने त राम्रो जागिर दिन्छ क्या त्यहाँ। र पढे लेखेको चाहिँ हुनु पर्दैन, सिप राम्रो भयो भने सिप अनुसारको तलब पाउँछ। राम्रो सिप छ भने राम्रै तलब पाउँछ त।
नपढेको भए पनि जाँच साँच केही हुँदैन, जाँच दिनु पर्दैन। जाँच भनेको त्यहाँ गएर 2-3 हप्ता काम गर्ने हो, सिप देखाउने। यस्तो मान्छे तपाईँहरूको समाजमा कोही छ मान्छेहरू भने काम गर्न चाहने दुःख पाएको छ भने त्यो चाहिँ तपाईँहरूले पठाइदिनु होला। मेरो अनुरोध चाहिँ एउटा अनुरोध यो भयो। अर्को दोस्रो अनुरोध के